नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले चुनाव अघि नै बालेन्द्र शाह बालेनको खुट्टामा बल पुर्याएको र अब बालेनको जिम्मामा भटाभट गोल हान्ने जिम्मा रहेको बताएका छन्। चितवनमा भएको प्रथम महाधिवेशनलाई आज सम्बोधन गर्दै लामिछानेले बालेनलाई पार्टीले प्रधानमन्त्री बनाएको र अब काम गरेर देखाउने जिम्मा रहेको भन्दै यस्तो बताएका हुन्। उनले सरकारको निगरानी पार्टीले गरिरहेको भन्दै चुनाव अघि बालेनसँग गरिएका सहमति कार्यान्वयन गरिने पनि प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले कालापानी र लिपुलेख नेपाली भूमि भएको ऐतिहासिक प्रमाण नेपालसँग रहेको बताएका छन्। आज चितवनमा भएको पार्टी प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केही समय अघि प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि विरोध भएको थियो। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले कालापानी र लिपुलेख लगायत क्षेत्रका विषयमा छिमेकी मुलुकसँग तथ्यपरक संवाद गर्न सरकार तयार रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहले सीमाको विषय उठाउँदा अन्य देशले आपत्ति जनाउनु स्वाभाविक भए पनि नेपालले प्रमाणकै आधारमा आफ्नो अडान राख्ने बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टी रास्वपाको दुश्मन नभई प्रमुख प्रतिपक्षी दल भएको बताएका छन्। चितवनको भरतपुरमा रास्वपाको पहिलो महाधिवेशन सत्रलाई सम्बोधन गर्दै सभापति थापाले काङ्ग्रेस रास्वपा बीच प्रतिस्पर्धा भए पनि शत्रुताको सम्बन्ध नरहेको बताएका थिए। उनले आफूलाई रास्वपाको जनमत देखेर लोभ लागेको भन्दै काङ्ग्रेसले रास्वपा भन्दा अग्लो पार्टी बनाउने पनि दावी गरे। उनले आफूहरूले अरूलाई कमजोर बनाएर नभई इमान्दार काम गरेर राजनैतिक रूपमा उचाइ हासिल गर्न चाहेको समेत बताएका थिए। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकारका प्रारम्भिक निर्णय र गतिविधिमाथि प्रश्न उठाउँदै लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने प्रवृत्ति दोहोरिए वर्तमान जनमत दीर्घकालीन रूपमा कायम नरहने चेतावनी दिएका छन्। महाधिवेशन सत्रलाई सम्बोधन गर्दै उनले नेपाल जस्तो मुलुकले गलत निर्णयबाट उत्पन्न हुने भूराजनैतिक दबाव थेग्न कठिन हुने भएकाले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको संरक्षणमा सरकार सजग रहनुपर्ने बताएका थिए। नेकपाका नेता वर्षमान पुनले रास्वपालाई सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति अझ स्पष्ट र बलियो प्रतिबद्धता व्यक्त गर्न आग्रह गरेका छन्। प्रथम महाधिवेशन समारोहलाई उनले पनि सम्बोधन गर्दै राजनीतिक शक्तिका रूपमा उदाएको रास्वपा समयमै उल्लेखनीय जनसमर्थन हासिल गरेको र देशको विशेष चासो र अपेक्षा रहेको पनि बताएका थिए। महाधिवेशनबाट तय हुने नेतृत्व, विचार, रणनीति र कार्यदिशाले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने भएकाले यसको महत्त्व विशेष रहेको उनको भनाइ थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूले पनि रास्वपालाई मत दिएकाले त्यसतर्फ विचार गर्न सुझाव दिएका छन्। रास्वपाको पहिलो महाधिवेशनका क्रममा शुभकामना दिँदै उनले आफ्नो पार्टीलाई मत दिएकाहरूले पनि यसपटक रास्वपालाई मत दिएकाले राजा ल्याउनु दायित्व भएको उनको दाबी रहेको थियो। अध्यक्ष लिङ्गदेनले निश्चितको राजनीति नगर्न रास्वपालाई सुझाव दिएका छन्। आजदेखि सुरु भएको सत्तारूढ रास्वपाको प्रथम महाधिवेशनको उद्घाटन चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाहले गरेका थिए। महाधिवेशनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका नेता प्रदीप ज्ञावली, नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका नेता तथा अध्यक्ष सीके राउत सहभागी रहेका थिए। रास्वपा केन्द्रीय निर्वाचन आयोगका अनुसार हिजो राति नै महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक भइसकेको छ। तालिका अनुसार आज राति 11 बजे प्रतिनिधिहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ। भोलि दिउँसो 1 बजेदेखि उम्मेद्वार मनोनयनका लागि फार्म वितरण गरिने आयोगका प्रमुख भुवन केसीले जानकारी दिए। भोलि दिउँसो 2 बजेदेखि 4 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गरिनेछ भने साँझ 6 बजे उम्मेद्वारहरूको नामावली प्रकाशन गरिनेछ। यस्तै भोलि नै 6 बजेदेखि 7 बजेसम्म उम्मेद्वार विरुद्ध दाबी विरोध, 7 बजेदेखि 9 बजेसम्म दाबी विरोध परेका उम्मेद्वारबारे जाँचबुझ गरिनेछ। यस्तै बेलुका 9:15 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने अन्तिम समय तोकिएको छ। उम्मेद्वारको अन्तिम नामावली राति 11 बजे प्रकाशन गरिनेछ। यही असार 9 गते पर्सि मङ्गलबारका दिन बिहान 8:30 बजेदेखि दिउँसो 3 बजेसम्म पहिलो चरणको मतदान सुरु गरिनेछ। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य डाक्टर लिली थापाले अनाधिकृत मान्छेहरू गएर वीरगञ्जमा सडक विस्तारको नाममा नागरिकको घर तथा पसलमा डोजर चलाएको आरोप लगाएकी छन्। आज शान्तिका लागि सामूहिक अभियानको आयोजनामा मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालमा उनले गृह मन्त्रालयबाट आएको भन्दै अनधिकृत मान्छेहरूले सडक भत्काएको दावी गरेकी थिइन्। हास्य कलाकार खेम शर्मा चतुरको अमेरिकामा निधन भएको छ। उनको बाल्टिमोरमा उपचारका क्रममा अमेरिकी समय अनुसार शनिबार बेलुका निधन भएको हो। बुधबार स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। पछि थप उपचारका लागि अर्को अस्पतालमा रेफर गरिएको थियो। शर्मा केही वर्षदेखि क्यान्सर रोगसँग लड्दै आएका थिए। र एउटा विदेशको खबर, अमेरिका र इरानबीच मध्यपूर्वको युद्धको स्थायी अन्त्यका लागि लक्षित वार्ता स्विजरल्यान्डमा सुरु भएको छ। मध्यस्थकर्ता कतारले लेक लुसर्न समिटको सुरुवात र उच्च स्तरीय समितिको पहिलो बैठक अमेरिका, इस्लामिक गणतन्त्र इरान र दुई मध्यस्थकर्ता राष्ट्र कतार र पाकिस्तानका प्रतिनिधिहरूको उसमा सहभागी रहेको जनाएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।